स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। सधैँ चाहिँ हामी उपस्थित भएका छौँ हाम्रो कार्यक्रममा, यस वास्तु मन्थन कार्यक्रममा ठिक बिहानको 6:30 बजे, जुन कार्यक्रममा यहाँले वास्तुसँग सम्बन्धित विविध जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ, जिज्ञासाहरू यहाँले राख्न सक्नुहुन्छ। हामी जिज्ञासाकै क्रममा रहेका छौँ, धेरैभन्दा धेरै जिज्ञासाहरू प्राप्त भएका छन्। धेरै दर्शकवृन्दहरू यहाँहरू रिसाउनु पनि भएको छ मदेखि, किनभने म्यासेज पठाएको छ पालो आउँदैन भनेर। यहाँले त्यस्तो चिन्ता गर्नुपर्ने अवस्था छैन। हाम्रो कार्यक्रम नियमित हेर्नुहोला। सही तरिकाले यहाँले हामीलाई जिज्ञासा राख्नुभएको छ भने यहाँको पालो अवश्य पनि आउँछ, त्यसमा तपाईँ ढुक्क हुनुहोस्, अवश्य पनि आउँछ। हामी जिज्ञासाको क्रममा रहेका छौँ र बेलु अधिकारीजीको जिज्ञासा हामी लिन्छौँ सुरुमा। उहाँले लेख्नुहुन्छ, उहाँले एउटा जन्ममिति पठाउनु भएको छ 2031 साल 6 महिना 17 गते 11:35 AM। र उहाँ लेख्नुहुन्छ, मेरो घर दक्षिण मोडाको छ, व्यापार गर्ने ठाउँ पश्चिम मोडाको छ। घर दक्षिण, व्यापार गर्ने पश्चिम मोडा। बस्ने ठाउँ र व्यापार गर्ने ठाउँ बिचको अवस्था पनि मिलाउनु पर्छ भन्नुभएको छ। बस्ने ठाउँ र व्यापार गर्ने ठाउँको जुन एउटा जुन त्यो कम्बिनेसन हुन्छ त्यो मिलाउनु पर्छ भनेर भन्नुभएको छ। मलाई कतातर्फ फर्केर व्यापार गर्दा राम्रो होला, फर्किन नहुने दिशा कुन हो भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद बेलुजी यहाँको जिज्ञासाको लागि। घर दक्षिण मोडाको, यहाँको जन्मकुण्डलीको हिसाबले मेष राशि र व्यापार गर्ने ठाउँ पश्चिम मोडाको, बस्ने ठाउँ र व्यापार गर्ने ठाउँको तालमेल मिल्नुपर्छ भनेर भन्नुभएको छ। पक्कै पनि मिल्नुपर्छ, सम्भव भएसम्म मिलाउनुपर्छ, यसमा कुनै दुई मत नै छैन। एकदम नकारात्मक दिशा विदिशाको प्रयोग बढीभन्दा बढी नगर्ने र सामान्य रूपमा कुनै पनि दिशा चाहिँ प्रयोगै नगर्ने भन्ने त हुँदै हुँदैन। हेर्नुहोस्, प्रयोग त हुन्छ नै, तर कतिसम्म प्रयोग गर्ने भन्ने मात्रै हो। म्याक्सिमम् कुन दिशा विदिशालाई चाहिँ बढी प्रयोग गर्ने आफ्नो अवस्थामा, अथवा चाहिँ जग्गा किन्दा, घर किन्दा, अथवा चाहिँ व्यापार व्यवसायमा यसलाई चाहिँ हामीले प्रयोग गर्ने हो यो। र यहाँको जन्मकुण्डली हेर्दाखेरि पूर्व विशेष राम्रो मानिन्छ, दक्षिण पश्चिम चाहिँ यहाँले भन्नुभएको दिशा चाहिँ नि। मङ्गलको स्थिति राम्रो छ, यसले दक्षिण दिशालाई चाहिँ विशेष प्रभाव पारिराखेको छ, लग्नेश पनि हो यहाँको लागि। त्यस्तै बृहस्पति उत्तर र पश्चिम, पश्चिम अनि उत्तर, त्यस पछाडि दक्षिण, पश्चिम उत्तर दक्षिण। यहाँको जुन घर छ त्यो चाहिँ नि दक्षिण मोडाको छ, राम्रो छ। व्यापार गर्ने ठाउँ चाहिँ नि पश्चिम मोडाको छ भन्नुभएको छ। मैले तिनवटा भने उत्तर, दक्षिण, पश्चिम, यो तिनवटा चाहिँ दिशा यहाँको लागि राम्रो मानिन्छ। बाँकी जुन एउटा दिशा छ त्यो चाहिँ मध्यम प्रकारको, एकदम खराब स्थितिमा चाहिँ छैन। त्यसकारण व्यापार गरेको र बस्ने ठाउँको जुन स्थितिहरूको जुन त्यो कम्बिनेसन छ त्यो मिलेको छ। यहाँले पनि अनुभव गरेको हुनसक्छ, किनभने यहाँले केही लेख्नु भएको चाहिँ छैन। मैले व्यापारमा केही उतार चढाव लेख्नु भएको छैन, सामान्य उतार चढाव आउँछ, सामान्यलाई यहाँले ध्यान नदिनु, एकदमै थेग्नै नसक्ने समस्याहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, मिलाउनु पर्छ। यो कुरा मैले भने तपाईँको चाहिँ मिलेको छ। मलाई कतातर्फ फर्केर व्यापार गर्दा राम्रो होला भनेर भन्नुभएको छ। यो तिनटै दिशा राम्रो, तर एकदम प्रयोगै नगर्ने फर्किन नहुने दिशा कुन हो भनेर भन्नुभएको छ। फर्किन नहुने दिशा भनेर त्यस्तो फर्किन नहुने हुँदैन, तर कन्टिन्यू जुन फर्किराख्ने जुन दिशा हुन्छ त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। विशेष गरेर नैऋत्यमुखी, नैऋत्यतर्फ कन्टिन्यू तपाईँ नफर्किनु होला, त्यसले चाहिँ यहाँलाई अझ डिप्रेसनमा पार्न सक्ने सम्भावना चाहिँ बढाइराखेको हुन्छ। नैऋत्य भनेको दक्षिण पश्चिमको जुन भाग हुन्छ त्यो ठाउँमा कन्टिन्यू तपाईँ फर्किनु भयो भने त्यसले तपाईँमा चाहिँ नकारात्मक सोच, नकारात्मक विचारलाई चाहिँ नि एकदमै हावी गरिराखेको हुन्छ। यहाँले यो जुन विशेष गरेर घरमा चाहिँ के कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ भने दक्षिण मोडा भएको अवस्थामा चाहे यहाँको व्यापार गर्नुहोस्, व्यापार गरेको ठाउँ होस् अथवा चाहिँ बसेको ठाउँ होस्, दक्षिण मोहडामा राहुको स्थितिको कारणले गर्दाखेरि दक्षिणको नैऋत्यतर्फको भाग यदि बिग्रियो भने यसले चाहिँ बढी असर गर्छ। बिग्रियो भनेको त्यो ठाउँमा नैऋत्य भागमा विशेष गरेर चाहिँ नि गहिरो भाग बढी भयो अथवा चाहिँ नि त्यो ठाउँमा नकारात्मक ऊर्जाको भाग बढी छ अथवा चाहिँ नैऋत्य भाग कटेको छ भने यो स्थितिमा चाहिँ नि यहाँको लागि बढी असर गर्न सक्छ। यो एउटा कुराबाट तपाईँ चाहिँ जोगिनु होला, बाँकी अन्य अवस्था भनेको यहाँको लागि राम्रो छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव मानव जीवनमा के कस्तो रहन्छ, त्यसका नकारात्मक प्रभावलाई घटाउन के कस्ता खालका उपायहरू अपनाउन सकिन्छ अथवा चाहिँ सकारात्मक प्रभावलाई वृद्धि गर्नलाई के कस्ता खालका उपायको प्रयोग गर्न सकिन्छ भन्ने विषयमा अथवा यहाँको जिज्ञासाको आधारमा समस्या समाधानका उपायहरू हामीले यहाँलाई भन्दै नै आइरहेका छौँ। यसै क्रममा हामी जिज्ञासातर्फ नै लाग्दैछौँ र एउटा जिज्ञासा हामी लिँदैछौँ। शिला गर्तौला बैतडी, जन्ममिति 2031 साल 9 महिना 10 गते 12:15 दिउँसो, दिउँसोको 12:15। उहाँ लेख्नुहुन्छ मोहडा केलाई भन्ने भन्नुभएको छ। एउटा अलिक फरक खालको जिज्ञासा, मोहडा केलाई भन्ने, घरभित्र छिर्दा कता फर्केर छिर्ने भन्ने पनि हुन्छ भन्नुभएको छ। म घर छिर्दा पूर्व फर्केर छिर्छु, पूर्व फर्केर छिर्छु, ठिक छ, कता फर्केर छिर्दा राम्रो हुन्छ भनेर भन्नुभएको छ। जन्ममिति पनि पठाउनु भएको छ। शिलाजी धेरै धेरै धन्यवाद यहाँको जिज्ञासाको लागि। मोडा केलाई भन्ने भन्नुभएको छ। एकदमै सामान्य छ यो। तपाईँको घर जता फर्केको छ त्यो नै मोडा हो। कसैको घर पूर्व फर्केको छ भने पूर्व मोडा भनेको बाटो, तपाईँको घरबाट अथवा चाहिँ जग्गाबाट बाटो जतातिर छ त्यो चाहिँ मोडा हो। तपाईँको जग्गाबाट पूर्वतर्फ बाटो छ भने त्यो पूर्व मोडाको जग्गा भयो। तपाईँको जग्गाबाट दक्षिणतर्फ बाटो छ भने दक्षिणतर्फ दक्षिण मोडा भयो। पश्चिमतर्फ तपाईँको जग्गाबाट पश्चिमतर्फ बाटो छ भने पश्चिम मोडा भयो र तपाईँको जग्गाबाट उत्तरतर्फ बाटो छ भने उत्तर मोडा भयो। यहाँले बुझ्नुभयो यो कुरा चाहिँ। घरभित्र छिर्दा कता फर्केर छिर्ने भन्ने पनि हुन्छ भन्नुभएको छ। एकदमै हुन्छ, नहुने भने त प्रश्नै हुँदैन। र कता फर्केर छिर्ने भन्दा पनि फर्स्ट चाहिँ मोडा हो। मोडा मिलेपछि फर्केर छिर्ने चाहिँ अटोमेटिक मिल्न जान्छ मोडा मिलाउने बित्तिकै। र म घर छिर्दा पूर्व फर्केर छिर्छु, के यो ठिक छ भनेर भन्नुभएको छ। पूर्व फर्केर तपाईँ यदि घरभित्र छिर्नुभयो भने तपाईँको जग्गा चाहिँ नि बाटोबाट पश्चिमतर्फ, पश्चिमबाट पश्चिमतिर भयो भने बल्ल तपाईँ पूर्व फर्केर छिर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँको घरबाट पश्चिमतर्फ बाटो छ, यो ठिक छ भनेर भन्नुभएको छ। अब ठिक ठाउँमा यदि त्यो गेट छ भने ठिक छ, नत्र चाहिँ ठिक छैन। फर्किनु मात्रै होइन, पोजिसन एकदम मेजर कुरा हो। तपाईँको गेटको पोजिसन मिलेको छ भने यो कुरा ठिक हो, मिलेको छैन भने बेठिक हो। हेर्नुहोस्, अब यो चाहिँ मेरो जग्गा यस्तो छ भनेर भन्नुभएको हो भने, मेरो घर यस्तो छ भनेर पठाउनु भएको हो भने नक्साहरू यो चाहिँ सही हुन्थ्यो होइन। अब यो कुराहरू इन्फर्मेसन नभएको हुनाले यो चाहिँ हामीले यहाँलाई यसै भन्न सकेनौँ। कता फर्केर छिर्दा राम्रो हुन्छ भनेर भन्नुभएको छ। फर्किने कुरा त मैले यहाँलाई भनिसकेँ, कता फर्केर छिर्ने भन्दा पनि गेटको पोजिसन ठिक भइदियो भने छिर्ने ठाउँ अटोमेटिक मिल्न जान्छ। ठाउँ ठिक चाहियो, मुख्य कुरा चाहिँ नि कता फर्केर छिर्ने होइन। धेरै मान्छे जस्तो चाहिँ नैऋत्यतर्फ मुख्य द्वार छ, ढोका छ, नैऋत्यतर्फ गेट हुँदाखेरि हामी छिर्ने भनेको कि त उत्तर फर्केर छिर्छौँ घरमा, कि त पूर्व फर्केर छिर्छौँ। फर्केको त मिलेको हो नि, पूर्वतर्फ सकारात्मक ऊर्जाको प्राप्ति, उत्तरतर्फ त्यो पनि सकारात्मक ऊर्जाको प्राप्ति। तर हामी कहाँबाट छिर्यौँ भन्ने कुरा हो कि यो चाहिने। त्यो भएर गेटको पोजिसन मिलेको छ भने बाँकी अन्य कुराहरू अटोमेटिक मिल्न जान्छ। त्यसकारण ठाउँ नै मिलाउनु पर्यो पहिला सुरु। ठाउँ मिलाउने बित्तिकै सबै दिशा विदिशा त आफ्नो ठाउँमा बलिया छँदैछन् नि। त्यो त सपोज मानौँ यहाँको घरमा अथवा कसैको घरमा उत्तरतर्फ गेट छ, ढोका छ, अब त्यो ढोकाबाट छिर्दाखेरि त दक्षिण फर्केर छिर्यो नि त, त्यसलाई के अब बेठिक भन्ने त होइन। अथवा चाहिँ पूर्वतर्फ ढोका छ, त्यो पूर्वतर्फको ढोकाबाट भित्र छिर्दा त पश्चिम फर्केर छिर्ने हो, अब त्यसलाई के बेठिक भन्ने त? अथवा चाहिँ नि कुनै पनि घरमा ईशानतिर गेट अथवा चाहिँ ढोका हुन्छ, अब त्यो त झन् नैऋत्य फर्केर छिर्नुभयो कि त्यसलाई गलत भन्ने त होइन। भनेको पोजिसन चाहिँ नि मिल्नु पर्यो, पोजिसन मिल्यो भने अन्य कुराहरू आफै मिल्न जान्छ। हजुर दर्शकवृन्द, हामीले शिला गर्तौलाजीको विषयमा कुरा गऱ्यौँ। उहाँले विशेष गरेर मोहडा केला भन्ने, कता फर्केर छिर्दा राम्रो भन्ने विषयमा चाहिँ नि जिज्ञासा राख्नुभएको थियो। पक्कै पनि यहाँले धेरै कुराहरू बुझ्नुभयो भन्ने हामीलाई लाग्छ। यति भन्दै आजको समय लगभग सिद्धिसकेको छ। वास्तुका थप नयाँ विषयवस्तुहरू, यहाँका जिज्ञासाहरू लिएर आउँदा दिनहरूमा उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।